जिताउँछौँ, जिताउँछौँ, जिताउँछौँ। 1, 2, 3, जिताउँछौँ। नेपाली मान्छेको हित भयो, बालेन शाहको जित भयो।
अहिले चाहिँ हाम्रो अलि बुढा नेताहरूलाई आराम दिनु पर्यो, युवा आइदिएन, बुढाबुढीको काँध चाहिँ नि मा दुख्ने भयो नि त। अरू अरूको कोर एरिया छ होइन, बालेनको 32वटा कोर एरिया रहेछ के। त्यस कारण मलाई के लाग्यो भने त कोर एरियै छैन यहाँ, उनीहरूको कोर एरिया छ, को कोले भनेको छ उहाँहरूको कोर एरिया रहेछ। मेरोमा उठेको भए आथु आथु पार्ने रहेछ बालेनलाई भन्ने मलाई लाग्यो क्या। त्यसले उसले पनि सुनिताले पनि हो हुने रहेछ। किन अहिले हेर्दा हुन त त्यो माहौल कसरी हो, सुनिताजी पनि लर तर रहेनछ, स्वतन्त्र उठेको भए पनि हैरानै पार्ने रहेछ क्या जस्तो पनि।
नयाँ अहिले परिवर्तन खोजेको हिसाबमा चाहिँ विशेष बालेन शाह एउटा स्वतन्त्रबाट आएर एउटा व्यक्तिले आज जुन एउटा यो माहौल क्रिएट गर्नुभएको छ होइन, त्यही नै हो परिवर्तन भन्ने जस्तो लाग्छ मलाई।
सकिगयो नि, गेम त सकिसकेको छ, अलिकति आधिकारिक घोषणा हुन मात्र बाँकी छ। जित हाम्रो, विकास चाहने, परिवर्तन चाहने युवाले जित्छ भन्ने कन्फर्म भइसक्यो। अब एक दुई दिनमा निर्वाचन आयोगले घोषणा गरिदिन्छ। बालेनले जितेको खण्डमा चेन्ज हामीले ल्याउने हो। बालेनले एउटा सिस्टम बसाल्ने हो। हेर्नुहोस्, बालेनले एउटा पोलिसी निर्माण गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। काम चाहिँ तपाईँ हामी जनताले गर्ने हो।
अनि मैले ए बाबु मेरो छोराले यसो भने तपाईँ के क्षमता छ भने मैले उहाँलाई बा सोधेँ, मैले बाहिरै प्रश्न सोधेँ। अनि उहाँले भने आमा म सिभिल इन्जिनियर हो भने, म चाहिँ यसु प्रभुको नाम प्रार्थना गर्ने मान्छे हो भनेपछि उहाँले चाहिँ किनभने बुढाबुढी भर्खरको मान्छेलाई सबैलाई समेट्न जान्नुभएको रहेछ होइन। आमा तपाईँ प्रार्थना गर्नुहुन्छ भने मेरो लागि पनि प्रार्थना गरिदिनु त भन्नुभयो होइन।
www.majjakotv.com रमाइलो छ।
बलात्कार पीडित युवतीलाई न्याय दिन माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। एक युवतीले सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कृत भएको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि पीडकलाई कारबाही माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन भएको हो। बलात्कारी होस् त भन्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका प्रदर्शनकारीले बलात्कार घटनाका पीडित युवतीलाई न्याय दिलाउन सहयोग गर्न सबैलाई अपिल समेत गरेका छन्। उनीहरूले दोषीलाई कारबाही गर्नुपर्ने र बलात्कार र यौनजन्य घटनाको तत्काल निर्णय गर्न छुट्टै अदालतको स्थापना गर्न, बलात्कार सम्बन्धी घटनाको न्याय निरूपणका लागि देखिएको हदम्याद खारिज गर्न माग गरेका छन्। यसरी प्रदर्शन भइरहँदा यता राष्ट्रिय सभागृहमा भने स्थानीय निकायको निर्वाचनको मत गणना स्थलमा बालेनको समर्थन भइरहेको थियो। अब हेरौँ बालेनका समर्थकहरू के भन्छन् त।
कति बेलादेखि सभागृह अगाडि बसिरहनु भएको छ?
हामी जुन दिन तपाईँको यो मतगणना यहाँ ल्याइयो त्यो दिनदेखि निरन्तर अहोरात्र दिनरात घाम पानी भोक तिर्खा नभनी हामी यहाँ कन्टिन्यू बसिरहेका छौँ। यो नतिजा नआउन्जेल हामी यहाँ बसिरहन्छ। एउटा राष्ट्रभक्त परिवर्तन चाहने, एउटा देशलाई हाँक्न सक्ने सक्षम युवकलाई समर्थन गर्न हामी यहाँ बसिरहनेछौँ।
जम्मा जम्मी हामीले अहिले 16,000 भन्दा माथिले लिड गरिरहेका छौँ अहिले चाहिँ हामीले होइन। यही आकलन गर्दै जाने भनेदेखि हामीले जित्ने निश्चित छ, हामी जित्छौँ भन्ने हाम्रो आशा छ।
तपाईँहरूको समर्थन कसलाई?
चाहिँ भन्दाखेरि चाहिँ समर्थन कसलाई हुन्छ भन्दाखेरि यो चाहिँ हामीलाई चाहिँ भन्दाखेरि चाहिँ म चाहिँ प्रधानमन्त्री के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ छ नि त्यो चाहिँ यो माओवादी खावादी अनि चाहिँ यो समाजवादीको उग्रवादी भन्ने हाम्रो चाहिँ फसाहरू भन्दाखेरि चाहिँ हाम्रो जो समर्थन छ यो जित्ने युवा एउटा के गर्छ भन्ने युवा बालेन शाहलाई चाहिँ छ भनेर म चाहन्छु।
सकिगयो नि, गेम त सकिसकेको छ, अलिकति आधिकारिक घोषणा हुन मात्र बाँकी छ। जित हाम्रो, विकास चाहने, परिवर्तन चाहने युवाले जित्छ भन्ने कन्फर्म भइसक्यो। अब एक दुई दिनमा निर्वाचन आयोगले घोषणा गरिदिन्छ।
जिग्रीजी, तपाईँको समर्थन कसलाई?
मेरो समर्थन त म जस्तो एउटा विकास चाहने, परिवर्तन गर्ने, राष्ट्र हाँक्न सक्ने युवालाई।
भनेपछि बालेनलाई त्यही भनेर ए
युवा भनेकै बालेन हो।
That's a good point. Nice.
के लाग्छ साँच्चै बालेनले जित्नुहुन्छ?
नजित्ने त कुरै छैन, कन्फर्म भइसक्यो। मैले भनिसकेँ, कन्फर्म भनेको पक्का पक्की। तपाईँलाई इङ्ग्लिस आउँदैन भने कन्फर्म मिन्स पक्का पक्का।
बालेनले जितेको खण्डमा चाहिँ के कस्तो चेन्ज आउला त?
बालेनले जितेको खण्डमा चेन्ज हामीले ल्याउने हो। बालेनले एउटा सिस्टम बसाल्ने हो। हेर्नुहोस्, बालेनले एउटा पोलिसी निर्माण गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। काम चाहिँ तपाईँ हामी जनताले गर्ने हो।
कतिको विश्वस्त हुनुहुन्छ उहाँले जित्ने कुरामा?
जित्ने कुरामा मैले अघि पनि भनिसकेँ, 100% होइन 200% म विश्वस्त छु।
कहिलेदेखि चिन्नुभएको बालेनलाई?
बालेनलाई मैले चिनेको 5-6 महिना भयो।
इनिसियलमा चाहिँ कसरी नोटिस गर्नुभएको थियो?
मैले त बालेनलाई एकदमै राम्रो लाग्छ, उसको भिजन क्लियर छ, मिसन क्लियर छ, उसले केही गर्न सक्छ, उसँग सिप छ, आँट छ, जोस छ। So that I want Balen and I love Balen.
उहाँले हाम्रो लागि अथवा देश र जनताको र काठमाडौँवासीको लागि जुन किसिमको भिजन लिएर आउनुभएको छ नि, त्यही भिजन र उहाँको भिजन र मिसनलाई सक्सेस गराउन लागि हामी यो आम युवा यहाँ खटिरहेका छौँ।
किन त उहाँलाई रबाज सुरु जब हाम्रो एमा स्वर्गीय एमा दाई, एमा बुद्ध दाईले रबाज सुरु गर्नुभयो, त्योभन्दा अगाडि पनि हामीले नाम सुनेको हो। तर जब उहाँलाई चाहिँ प्रख्यात रूपमा चाहिँ आजभन्दा लगभग 9 इयर्स अगाडि चाहिँ उहाँलाई हामीले एकदमै राम्रोसँग चिनेको हो। राम्रोसँग उहाँको सङहरू र उहाँको गानाहरू एकदमै इम्प्रुभ गर्ने खालको, एकदमै युवाहरू सशक्त कार्य गर्ने खालको हो होइन, चेतना दिने खालको थियो। त्यही भएर हामीले सुन्थ्यौँ, अझै पनि सुनिरहन्छौँ उहाँको गानाहरू। अनि जब जुन दिन उहाँले हाम्रो गुप्ताजी सरको, सरी उहाँ ठ्याक्क नाम चाहिँ याद भएन, यो ब्रोडकास्टमा गएर मेयरको घोषणा गर्नुभएको थियो, त्यहाँदेखिदेखि चाहिँ हामी उहाँको यति ठुलो फ्यान भयो नि, उहाँसँग एउटा भिजन छ, उहाँले चाहिँ एउटा केही गर्न सक्नुहुन्छ है भन्ने एउटा भिजन देखेर चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ। अब युवा जाग्नु भएको छ, हामी युवा मिलौँ, हामी युवा मिलेर चाहिँ युवालाई अगाडि बढाउँ। देशलाई कति दिनसम्म हामीले खाल्डोमा राख्ने हो, अब त खाल्डोबाट झिक्नु पर्यो, यो फोहोर अब त हामीले सबै फाल्नु पर्यो, क्लियर गर्नु पर्यो, महानगरलाई स्वच्छ बनाउनु पर्यो नि।
नेपाली जनताको हित भयो, बालेन शाहको जित भयो, बालेन शाहको जित भयो, नेपाली जनताको हित भयो, बालेन जित भयो। सही हो, सही हो, सही हो, सही हो, सही हो।
देशको मुहार फेर्नलाई होइन, हाम्रो बाटो छैन, ढल छैन, पानी छैन, अनि सिटामल छैन, अनि जुम्लामा सिटामल पाउँदैनन् हाम्रा जनताहरू। अनि एकछिन गाउँमा सिटामल नपाएर मान्छे मरिरहेछन्। तुइनमा चढेर मान्छेहरू बसिरहेछन् तुइनमा अहिलेको। त्यही भएर हामीलाई युवा शक्तिको जरुरत छ, हामीलाई युवा शक्ति चाहियो। हामीले धेरै पार्टीहरूलाई हामीले हेरिसक्यौँ, अब हामीलाई पार्टी होइन युवा शक्ति चाहिन्छ। सबै ठाउँमा देशको मुहार फेर्नलाई हामीलाई बालेन शाह जस्ता हजारौँ युवाहरू चाहिन्छ। अब विदेशमा जानु परिरहेछ, हाम्रो उसको कारणले गर्दा विदेशमा जानु परिरहेछ होइन। हामीले यहाँ अब यो कल कारखाना उद्योगहरू खोलेर देशमा विकास गर्नुपर्छ होइन।
मैले चाहिँ मेरो छोराले चाहिँ 21 गते 18 गते आएर, यही उसको वैशाख 18 गते आएर आमा तपाईँले बालेन शाहलाई भोट दिनुहोस् है भनेर हात समातेर भन्यो। मैले उहाँको चाहिँ नामै सुनेको थिएन। मेरो छोरा चाहिँ 18 वर्षको छ। अनि मैले नामै नसुने मान्छे कहाँ भोट दिने भन्छ, के भन्छ यसले भने मैले होइन आमा तपाईँले दिनैपर्छ भने मलाई हात समायो। त्यसो मलाई भेटान त भने म तपाईँलाई देखाउँछु यता यो टोलमा आउने बेला भने म बाटामा गएर उहाँलाई भेटेँ। म चाहिँ स्वयम्भू 15 वटाको भोटर हो। अनि मैले भेटेँ। अनि मैले ए बाबु मेरो छोराले यसो भने तपाईँ के क्षमता छ भने मैले उहाँलाई बा सोधेँ, मैले बाहिरै प्रश्न सोधेँ।
बालेनलाई सोध्नुभयो डाइरेक्ट?
अनि उहाँले भने आमा म सिभिल इन्जिनियर हो भने, म चाहिँ यसो प्रभुको नाम प्रार्थना गर्ने मान्छे हो भने चाहिँ उहाँले चाहिँ किनभने बुढाबुढी भर्खरको मान्छेलाई सबैलाई समेट्न जान्नुभएको रहेछ होइन। आमा तपाईँ प्रार्थना गर्नुहुन्छ भने मेरो लागि पनि प्रार्थना गरिदिनु त भन्नुभयो होइन। अनि मैले त्यतिखेर त मैले प्रार्थना गरेन, किनभने मैले मेरो प्रभुसँग सोध्नुपर्छ। मैले सोधेँ 3 दिनपछिदेखि मेरो बहिनी र म भएर हामीले जोरदार प्रार्थना गऱ्यौँ 3 दिनदेखि है। किनभने बालेन शाहको निश्चित छ जित हुने। यदि बालेन शाहले अहिले जित्नु भएन भने हामी संसदीय चुनावमा हामी बरु चिया खानेमा फिक्का चिया खान्छौँ, मासु खानेमा दाल भात खान्छौँ। हामी सबै नेपाली मिसेर चन्ना उठाएर पनि संसदको चुनावमा उहाँलाई जिताउँछौँ, जिताउँछौँ, जिताउँछौँ। 1 2 3। नेपाली मान्छेको हित भयो, बालेन शाहको जित भयो। नेपाली मान्छेको हित भयो, बालेन शाहको जित भयो। नेपाली युवाको हित भयो, बालेन शाहको जित
हामीलाई मेयर मात्रै युवा होइन, हामीलाई यो देशको नेता पनि अब युवा चाहिन्छ होइन। अब सबैले गर्नु पर्यो। हामीलाई मेयर मात्रै युवा भएर होइन, हाम्रो देशै चलाउने सबै अब हामीलाई नेता नै अब युवा चाहिन्छ, अब युवा चाहिन्छ हामीलाई।
तपाईँ कसको समर्थन?
म बालेनको। यस्तो छ, अब तपाईँको युवा समर्थक हो कि म, युवा जहाँ जहाँ हुन्छ युवा अगाडि आउनुपर्छ भन्ने हो होइन। अनि अब हाम्रो ठुला ठुला नेताहरू पनि को पनि समर्थन गरेको, तर उहाँहरू युवा हुँदा समर्थन गरेको हो कि अब बुढो भएपछि अब समर्थन हुँदैन। अब युवालाई समर्थन गर्ने, युवामध्ये योग्य भएको, सक्षम पढेको होइन, बोल्न जान्ने, सबैलाई मिलाउन सक्ने गुण भएको चाहिन्छ। त्यो चाहिँ नि मैले बालनमा देखेर समर्थन गरेँ
बालेनले जित्ने कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हो?
होइन, 100% सुरुदेखि छु। त्यो चुनाव नहुँदै मैले जित्छ भने नहुँदै अब त्यो होइन, सबै छ नि तपाईँको, जे कुरामा नराम्रै छैन।
चुनाव नहुँदै बालेनको राम्रो पक्ष के लाग्छ?
मैले भेटेँ, म ती दुई तिनचोटि भेटाएको छु। म खासै पुरानो चिनजान पनि होइन है, दुई तिन महिना भयो, 2 महिना भयो होला चिनेको, भेटघाट भएको छ एक दुईचोटि। राजनीतिक कुरा हुँदैन, विकासको कुरा, व्यवस्थापनको कुरा, भ्रष्टाचारको कुरा, यो कुरा मात्रै हुन्छ भने हामीले खोजेको त्यो हो नि त। धेरै राजनीतिक कुरा धेरै गरिसक्यौँ कि पुग्यो। अब राजनीति एउटा रूप लिइसक्यो, चुनाव भइरहेछ, संविधान कानुन छ, त्यो अनुसार हिँड्ने हो। अब यताउता गरेर झगडा गरेर बस्ने काम छैन। कम्पिटिसन गर्ने, जसले जित्छ उसले विकास गर्ने हो।
अबको दिनमा युवा शक्ति किन महत्त्वपूर्ण छ जस्तो लाग्छ?
जहिले पनि महत्त्वपूर्ण छ युवा शक्ति, इतिहासभरि, विगतमा पनि भविष्यमा पनि, अबको दिनमा मात्र होइन। अहिले चाहिँ हाम्रो अहिले बुढा नेताहरूलाई आराम दिनु पर्यो, युवा आइदिएन, बुढाबुढीको काँध चाहिँ नि दुख्ने भयो नि त। बेकारमा बुढेसकालमा यत्रो बोझ लिएर बस्नुभन्दा युवाको काँधमा हालिदिउँ। अब युवा पनि लायक नदेखिने, अहिले कामै नगर्ने, अल्छी जस्तो देखेर बुढाहरूले नछोडेको हो के। बालेनजीहरू जस्तो निस्क्यो भने बुढाहरूले छोड्छन्, ल अब म घरबार तिमीहरू चलाऊ, हामी काशी गयौँ।
हो? र कतिपय चाहिँ फेरि केशव स्थापितको कोर एरियाबाट चाहिँ मत परिणाम आइसकेपछि चाहिँ बालेनले जित्ने सम्भावना कम छ पनि भनिराख्नु भएको छ। तपाईँले यो कुरालाई चाहिँ कसरी हेर्नु?
होइन, यस्तो छ, कोर एरिया भन्ने अब अरू अरूको कोर एरिया छ होइन, बालेनको 32वटा कोर एरिया रहेछ के। त्यस कारण मलाई के लाग्यो भने त कोर एरियै छैन यहाँ, उनीहरूको कोर एरिया छ, को कोले भनेको छ उहाँहरूको कोर एरिया रहेछ। यहाँको युवाहरू हेर्नुहोस् त, हरेक घरको युवाहरू, तपाईँ त्यही घरभित्र युवा र भर्सस बुढाबुढी होला, तर अब युवा आफ्नो बालबच्चाको लागि बुढाबुढीले त्याग गर्छ कि। बाबुआमा भनेको कस्तो चिज हो भने आफ्नो बच्चाको लागि पुरै त्याग गर्छ। अहिले बाबुआमाले पनि त्याग गरे जस्तो लाग्यो
बालेनले जितेको खण्डमा के साँच्चै नेपालमा केही चेन्ज आउला त?
होइन। काठमाडौँको हो, उहाँले गरेर अरूले, उहाँले राम्रो गऱ्यो भने अरूलाई पनि राम्रो गरौँ गरौँ लाग्ला नि त। अरू नगरपालिकालाई, अरू गाउँपालिकालाई पनि ए बालेनले गर्छ, काठमाडौँले गर्छ, हामीले नगर्ने भने हामीले बालेनले काम गर्न सकेन भने हामी कान निमट्न हामी छौँ नि। फेरि यसलाई कामै गर्नबाट छुट छैन, अब कुनै पनि त्यो बहानाबाजीको छुट छैन। कसले साथ दिँदैन, कसले विरोध गर्छ, त्यो फेरि जनताले हेर्छ नि। आफूले भोट दिएर आइसकेपछि खेल खतम, अब काम गर्ने हो, काममा सबैले साथ दिन्छ, दिन्छ जस्तो होइन।
सुनिताजीले जित्ने कुरामा चाहिँ कतिको विश्वास?
बालेनले जितेपछि अर्कोले कहाँ जित्छ, सेकेन्ड थर्ड कम्पिटिसन गर्छन् नि होइन। अब के के हुन्छ, गोल्ड मेडल, त्यसपछि silver medal, bronze medal, silver र ब्रोन्जमा कम्पिटिसन छ, ठिकै छ नि त्यो पनि, सेकेन्ड थर्ड कम होइन नि है। यो एउटा पद पो एउटा भएर होइन भने तिनटै मेयर हालिदिने भएको भए तिनवटा हुन्थ्यो के, दुई दुई वर्षलाई होइन, एक एक वर्ष डेढ डेढ वर्षलाई तिनटै मेयर चलाउने, फर्स्ट सेकेन्ड थर्ड, यस्तो बनाउनु मिल्छ। फेरि तपाईँको यस्तो छ नि स्विजरल्यान्डमा त छ राज्यहरू पालो पालो चाहिँ त्यहाँको प्रमुख हुन्छ कि राष्ट्रपति हो के हो, यस्तो गर्न सकिन्छ पालो पालो फर्स्ट सेकेन्ड थर्ड।
यो पालि युवाको हो, यो टर्म चाहिँ युवाको हो, यो
यो अब युवा अब सधैँ यो उहाँहरूले 20 वर्ष चलाउनुपर्छ, त्यसपछि अर्को युवा आउनुपर्छ फेरि, त्यो बुढा हुन्छ नि त यिनीहरू।
जनताले नि लोहोरोमा मेयरमा अनि सूर्यमा उपमेयरमा गरेको हो यसचोटि।
त्यस्तो होइन, सुनितालाई गरेको त्यो तपाईँको चाहिँ व्यक्तिलाई गरेको त्यो के हो भने तपाईँको नत्र बालेनलाई त सबैले हाले नि त, सूर्यले पनि हाले, लौरेको त छँदै छैन, हामी त लौरे होइन नि, हामी कुनै सूर्य हो, कुनै के हो अर्को रुख हो, फटाफट हालेको छ नि। तपाईँको मतपत्रमा सोध्नु भएन साथीहरू, जो गणनामा छ एउटा लौरो छ 6वटा सूर्य, एउटा लौरो छ 6वटा रुख, अनि कसले हाल्यो त? आफ्नै मेयरलाई हालेन यिनीहरूले, अरूले कसले हाल्छ? यो कारण के भने युवालाई गरे, सक्षम मान्छेले, सुनिता पनि सक्षम हो नि, मेयरमा उठेको भए आत्यातु पार्ने रहेछ बालेनलाई भन्ने मलाई लाग्यो क्या, त्यसले उसले पनि सुनिताले पनि
भनेपछि मेयर सुनिताजी र बालेनको कम्पिटिसन हुने रहेछ।
हो हुने रहेछ। किन अहिले हेर्दा हुन त त्यो माहौल कसरी हो, सुनिताजी पनि लर तर रहेनछ, स्वतन्त्र उठेको भए पनि हैरानै पार्ने रहेछ क्या जस्तो पनि मतले हेर्दा देखियो क्या अहिले, हो कि होइन? होइन त्यो त गइहाल्यो, अकाल पनि कुरा भयो।
ओके, धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
देश बन्ने छ आश छ, धेरै बाँच्न न सास छ, अह धुलो उड्दैन भन्नुहुन्थ्यो काठमाडौँमा ओली बाले, मेरो मात्रै घरमा चार चारवटा मास्क छ। त्यो मास्क हामीले फ्रेममा राखी सजाएका छैनौँ हजुर, मुटु क्यान्सर भयो कि धुलोले जचाएका छैनौँ हजुर, ठिक रेटमा जाँच गरिदिने अस्पताल पाएनौँ हजुर, भुँडी डम्मै छ धुलोले भात पनि खाएनौँ हजुर, भुँडी डम्मै छ धुलोले भात पनि खाएनौँ हजुर। हजुरको त्यो चिल्लो कारमा कालो सिसा लाएपछि, हजुरको त्यो चिल्लो कारमा कालो सिसा लाएपछि काँडो छिरोस् त खै धुलो छिर्दैन चाहेरै पनि हामीले धेरै धुलो पचाइसक्यो, मुखमा मास्क लाएरै पनि ब्युटिफुल कन्ट्री मानेकै छौँ धुवाँ धुलो खाएरै पनि। भाषणमा होइन हजुर, काम गरी देखाइदिनुहोस्, भाषणमा होइन हजुर, काम गरी देखाइदिनुहोस्, Nepal is a develop country भन्ने कन्सेप्ट जनाइदिनुहोस्, धुवाँ धुलो खाल्टा खुल्टी बोले अनुसार हटाइदिनुहोस्, चिल्ला मेरोड जताततै देश विकसित बनाइदिनुहोस्, चिल्ला मेरोड जताततै देश विकसित बनाइदिनुहोस्। धन्यवाद। राजनीतिज्ञ बन्न पनि ठुलै पावर चाहिँदो रहेछ, एसएलसी पास नभए नि देश चलाउन पाइँदो रहेछ। राजनीतिज्ञ बन्न पनि ठुलै पावर चाहिँदो रहेछ, एसएलसी पास नभए नि देश चलाउन पाइँदो रहेछ। न त प्रधानमन्त्री बन्न सर्टिफिकेट चाहिँदो रहेछ, कुर्सीमा बसी बसी तलब खान पाइँदो रहेछ, दुई चारजना सेक्युरिटी गार्ड अघि पछि लाइँदो रहेछ, रुगाले सताए पनि ब्याङ्कक जान पाइँदो रहेछ, खोकीले अत्याए पनि देशकै ढुकुटी सकियाइँदो रहेछ। किन खोल्थ्यौ त्यो चिल्ला गाडीको कालो सिसा, अनाथ बालबालिका तिमीले जताततै देखेकै छौ। किन चिन्थ्यौ अब ती गरिब बुढा बाबुआमालाई, भोट माग्ने बेलामा घर घरमा भेटेकै थियौ। किन हेर्थ्यौ र अब यहाँ बाटोको अवस्थालाई, चुनाव तिमीले जित्नु थियो आखिर जितेकै थियौ। किन कम गर्थ्यौ र यहाँको धुवाँ धुलोलाई, न त धुलामे सडकमा कहिल्यै हिँडेकै थियौ। अब छिट्टै यो देशमा जहाज पनि गुड्दैछ रे, यो कुरा पनि हामीहरूले भाषणमै सुनेका थियौँ, न त कान थुनेका थियौँ, नयाँ सरकारले केही गर्ला भन्ने बुझेका थियौँ। तर खै जुन सरकार आए नि देश जस्ताको त्यस्तै छ, नेताहरू विदेश भ्रमण छलफलमा व्यस्तै छन्, हाम्रा देशका दिदीबहिनी खै कसले बेच्दैछन्, देशको सिमाना छिमेकीले मिच्दैछन्।
यति बेला हामीसँग चर्चित निर्देशक, द्वन्द्व निर्देशक कलाकार हिमाल केसी हुनुहुन्छ र ठ्याक्कै दाइलाई चाहिँ हामीले सभागृह अगाडि भेटेका छौँ। दाइ स्वागत छ।
धन्यवाद।
यहाँ हामीले तपाईँलाई चाहिँ सभागृह अगाडि भेटेका छौँ होइन, कसको समर्थनमा आइपुग्नु भएको?
हजुर हजुर। सबभन्दा पहिला त हाम्रो जुन एउटा युथ जसले चाहेको छ होइन, म बालेन शाहको लागि सबभन्दा पहिला त होइन, र त्यसपछि हाम्रो 10 नम्बर वडा हाम्रो काङ्ग्रेसकै गढ हो, त्यही पनि अब हाम्रो एउटा आफ्नो एउटा स्थानीय भएको हिसाबले कुनै पार्टीको चाहिँ होइन, स्थानीयको हिसाबले चाहिँ एउटा सपोर्टको हिसाबले हामी यहाँ अब हाम्रो स्थानीयको राम्रो एउटा व्यक्तिको लागि जसले हाम्रो 10 नम्बर वडाभित्र धेरै राम्रो काम गर्नु रामकुमार केसी होइन, उहाँको लागि हामी विशेष। र त्यो सँगसँगै मैले सबै अहिलेसम्मको नयाँ जेनेरेसन नयाँ अहिले परिवर्तन खोजेको हिसाबमा चाहिँ विशेष बालेन शाह।
र अब तपाईँलाई के लाग्छ त, कतिको विश्वस्त हुनुहुन्छ बालेन शाहले जित्ने कुरामा?
काम गर्ने एउटा माहौल, उसले आफूले एउटा जुन एउटा उसको बाइटहरू कति कुराहरू सुन्दाखेरि चाहिँ उसको एउटा भिजनहरू धेरै कुरा राम्रो मलाई पनि चित्त बुझ्यो होइन। त्यसले गर्दाखेरि किनभने देशको लागि हरेक अहिले यत्रो युवाहरू देख्नु भएको छ, यो युवाहरूको लागि चाहिँ उहाँ एउटा प्रतिद्वन्द्वी भएर आउनुभएको छ होइन, उहाँले पक्कै पनि केही चेन्ज ल्याउनुहुन्छ। हामीले अहिले चेन्ज खोजेको हो होइन, यी पुराना धेरै पार्टीहरू धेरै देखियो होइन, तर एउटा स्वतन्त्रबाट आएर एउटा व्यक्तिले आज जुन एउटा यो माहौल क्रिएट गर्नुभएको छ होइन, त्यही नै हो परिवर्तन भन्ने जस्तो लाग्छ मलाई।
के साँच्चै बालेनजीले जितेको खण्डमा चाहिँ काठमाडौँमा केही चेन्ज आउँछ?
अब हामी सबैजना मिल्नुपर्छ होइन, उहाँ एक्लो मान्छे भएर उभिनु भयो भने हरेक युवाले बालेन शाह जस्तो एउटा चाहिँ जन्मिनु पर्यो भन्ने एउटा उहाँले एउटा आफ्नो एउटा आइडेन्टिटी दिनुभएको छ होइन। त्यसले गर्दाखेरि अवश्य, किनभने यत्रो त्यसै पनि रहरले आएको होइन, कसैले पैसा दिएर आएको होइन होइन, केही नयाँ चेन्ज खोजेको, चेन्जको एउटा परिणाम हो यो चाहिँ।
ओके, र अलमोस्ट जनता चाहिँ बालेन शाहले जित्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ होइन?
हजुर।
बालेन शाहमा हिरो बन्ने क्वालिटी, फिल्मी क्षेत्रमा आएर चाहिँ नेतृत्व गर्ने क्वालिटी चाहिँ कतिको छ जस्तो लाग्छ?
चलचित्रमा हिरो बन्नु भनेको एउटा लिमिट, त्यसमा पनि भनौँ न हाम्रो जति जनसङ्ख्या छ जनसङ्ख्या मध्येमा 10,000 15,000को हिरो हुनु र एउटा संसार भनौँ न हाम्रो जनसङ्ख्याभित्रको नेपालभरिको एउटा हिरो हुनु भनेको त्यो एउटा सबभन्दा नेसनालिटी एउटा राम्रो एउटा प्लस पोइन्ट हो होइन। र चलचित्रभित्रमा एउटा लिमिट, एउटा पर्दाभित्रको एउटा जो हिरो छ ऊ पनि देशभित्रकै हुन्छ, तैपनि बालेन शाह भन्ने मान्छे चाहिँ देश केही परिवर्तन गरौँ भन्ने एउटा व्यक्ति हो र ऊले भोलिको दिनमा राम्रो एउटा देशको लागि केही चिज परिवर्तन गर्दाखेरि ऊ आजीवन चाहिँ उसको एउटा नेसनालिटी नायक भनेर चिनिनुहुन्छ उहाँ एउटा एकदम त्यो 100% हिरोइजम झल्किन्छ उहाँ चाहिँ।
हिरोइजम झल्किनेछ टाइपको।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।